जलवायु परिवर्तनका कारण दक्षिण एसियाली देशहरूको कुल गार्हस्थ उत्पादन जीडीपीमा असर गरेको विश्लेषण, हरित उद्योग प्रवर्धन गर्नुपर्नेमा सरोकारवालाको जोड। स्वास्थ्यकर्मीलाई तोकिएको न्यूनतम पारिश्रमिक उपलब्ध गराउन स्वास्थ्य संस्थाहरूलाई सरकारको निर्देशन, स्वयंसेवकका रूपमा काम नलगाउन आग्रह। दक्षिण कोरियामा स्थायित्व कायम गर्न राष्ट्रपति युन सुक योललाई महाअभियोग लगाउनु पर्ने विपक्षी दलको भनाई, युनको कदमले राजनैतिक सङ्कट निम्तिएको भन्दै आलोचना। र नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली याक्सद्वारा लुम्बिनी लायन्स 5 रनले पराजित। अर्को खेलमा विराटनगरले दियो चितवनलाई 182 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
जलवायु परिवर्तनकै कारण दक्षिण एसियाली देशहरूको कुल गार्हस्थ उत्पादन जीडीपीमा कमी आएको विश्लेषण गरिएको छ। जलवायुजन्य क्षतिको न्यूनीकरण गर्ने सन्दर्भमा बेलैमा सचेत नभए भविष्यमा झनै खतरा हुन सक्ने विज्ञहरूले औँल्याएका छन्। जलवायु परिवर्तनबाट हुने क्षतिको न्यूनीकरण गर्न हरित उद्योग प्रवर्धन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। South Asia Watch and Trend Economic and Environment साउथीद्वारा काठमाडौँमा आयोजित कार्यक्रमका सहभागीले हरित उद्योगको प्रवर्धनमा जोड दिएका हुन्। यसै सन्दर्भमा हामीले ग्रीन इकोनोमी अर्थात् हरित आर्थिक गतिविधि विस्तारको चुनौती लगायतका बारे साउतीका उपाध्यक्ष रवि सैजूसँग कुरा गरेका छौँ।
एसियाली राष्ट्रमा अहिले पनि हेर्दाखेरि यो चाहिँ अहिले पनि एउटा रिसर्चले के देखाएको छ भने जस्तै एउटा जिडिपीकै कुरा गर्दाखेरि चाहिँ होइन, भुटानको डिक्लाइन 1900सम्म झन्डै झन्डै 18%ले घट्ने, नेपाल 13%ले जिडिपी घट्ने कुराहरू चाहिँ गरेको छ नजिकै कुरा गर्दाखेरि। पाकिस्तानको 10%ले घट्ने भन्ने कुरा पनि छ। र यो total climate change induced loss and damage south एसियामा 518 बिलियन डलरमा हुने 2050सम्म यो कुरा चाहिँ देखिएको छ। त्यस कारण यो 2017सम्ममा झन्डै झन्डै 997 बिलियन डलरले घट्ने होइन, त्यो किसिमको एउटा चाहिँ यो रिसर्चले पनि देखाएको छ। त्यस कारण चाहिँ अहिले नै यसलाई हामीले चाहिँ गर्न सकेनौँ भने अब यसले गर्दाखेरि त भनौँ न एक किसिमले अहिलेको हिसाबमा भन्ने हो भने यहाँ एयर पल्युसन त्यति नै बढेर गइरहेछ यहाँ म्यासिभ रूपमा होइन, अब इन्डियामा पनि काठमाडौँमा पनि भयङ्कर बढेको छ। त्यो बाहेक पनि डिजास्टरहरू पनि भनौँ न एक किसिमले फ्लडिङका कुराहरू, ल्यान्डस्लाइडका कुराहरू अहिले बढा बढै छ। हामी कहाँ त अब मतलब यो हिमालयनको पनि योहरू पनि एकदम पुरा हिमतालहरू फुट्ने अनि यो पग्लिने गर्दै गइरहेको छ। यो सबै क्लाइमेट चेन्जको यो उसको त प्रभाव हो नि यो सबै होइन।
नेपालले हरित आर्थिक रूपान्तरणको अगुवाई गर्न सक्ने आधारहरूलाई सम्मेलनमा कसरी प्रवेश गराइएको छ?
यसो छ, नेपालले मात्रै होइन, नेपालले पनि अब इन्डिकेट त गरिरहेको छ सबै कुराहरूमा। नेपालले पनि आफ्नो हरेक अब आउने प्लानिङहरूमा, अब आउने चाहिँ भनौँ एक किसिमले प्रोग्रामहरूमा त्यो सबै कुरालाई यसलाई ग्रिन ग्रोथलाई, ग्रिन इस्युजहरूलाई चाहिँ मध्यनजर राखेर आफ्नो प्लानहरू बनाउनु पर्ने र इम्प्लिमेन्टेसनमा जाने कुरामा प्रत्येक कुरामा यो कुरा गर्नुपर्ने, समेट्दै लानुपर्ने अवस्था चाहिँ छ। त्यो नगरिकन हुँदैन। अब पहिला जस्तो भनौँ न, अब कुनै पनि काम गर्दाखेरि अरूको क्लाइमेटको हामीलाई मतलब भएन भन्ने किसिमबाट चाहिँ गर्नु भएन, किनभने यसले त भनौँ न फ्युचर जेनेरेसनलाई यसलाई चाहिँ भयङ्कर ठुलो इफेक्ट पर्ने, त्यस कारण त्यो छ।
दक्षिण एसियाली देशहरूमा क्षेत्रीय साझा मुद्दामा राजनीतिक नेतृत्व समेतको ध्यान खिच्ने गरी यस्ता बहसहरूलाई प्रभावकारी बनाउन के गर्न सकिन्छ?
अब पछिल्लो अहिले पहिला पनि धेरै अगाडि पनि यो कुरा चाहिँ अब उठ्या हो नउठ्या होइन। अब कमिङ जेनेरेसनमा चाहिँ water politics is going to be one of the major politics होइन, त्यो पनि भइरहेछ। अब अहिले समस्या के भइरहेछ भने हिजो त्यहाँ छलफलमा पनि उठिरहेको थियो, जस्तै अहिले ग्रिन टेक्नोलोजीहरू छ नि, ग्रिन टेक्नोलोजी ट्रान्सफरमा र त्यसको चाहिँ ट्रेडमै पनि भयङ्कर पोलिटिक्स हुन थालेको छ पोलिटिक्स होइन। अब यसैमा पनि पोलिटिक्स हुन थालेपछि त अनि गाह्रो पर्ने भयो होइन। अब यो कुराहरूमा चाहिँ नेपालले अलिकति पहल गर्दा या साउथ एसियन कन्ट्रीहरूले पनि पहल गरेर अगाडि बढ्नुपर्ने छ।
पोलिटिकल पार्टिजहरूले पनि यो बारे अलिकति सचेत भएर यसलाई प्रायोरिटीमा राख्नुभयो भन्न खोज्नुभयो।
अहिले होइन, डेफिनेटली उनीहरू त नभएको आफ्नो उसमा मात्रै ध्यान दिएर त कामै, किन भन्दाखेरि अब यो फ्युचर जेनेरेसनलाई पोलिटिकल पार्टीले के दिएर जाने।
यसैबीच 15औं साउथ एसिया इकोनोमिक समिट काठमाडौँमा आज सकिँदैछ। दक्षिण एसियामा समतामूलक हरित रूपान्तरण भन्ने विषयमा यही डिसेम्बर 11बाट काठमाडौँमा सुरु भएको सम्मेलन आज सकिन लागेको हो। सम्मेलनमा विभिन्न मुलुकबाट 52 जना विज्ञहरूले सहभागिता जनाएका छन्। सम्मेलनमा दक्षिण एसियाली मुलुकहरू नेपालसहित पाकिस्तान, भारत, श्रीलङ्का, बंगलादेशको सहभागिता रहेको छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको हिजो स्थगित भएको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। कोटेश्वर स्थित पार्टी कार्यालयमा जारी बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका समीक्षा एवं आगामी रणनीतिबारे छलफल सुरु भएको माओवादी केन्द्रले जनाएको छ। पार्टीको आन्तरिक साङ्गठनिक संरचना, खास गरी पालिका अधिवेशन र सरकार विरुद्धको खबरदारीलाई माओवादी केन्द्रले छलफलको एजेन्डा बनाएको छ। काठमाडौँमा गत कार्तिक 10 गते सरकार विरुद्ध खबरदारी सभा गरेको माओवादीले अब सातै प्रदेशमा खबरदारी सभासँगै पालिका अधिवेशन गर्ने जनाएको छ। सरकारले बिचौलिया र भ्रष्टाचारलाई जोगाउने काम गरेको भन्दै खबरदारी सभा गर्ने तयारी भएको माओवादी केन्द्रका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बताउनुभयो। स्थानीय तह उपनिर्वाचनमा पाएको मत परिणामले उत्साही बनेको माओवादी केन्द्रले निर्वाचन प्रणालीमा संशोधन सहितका एजेन्डा जनतामाझ लैजाने बताएको छ। सत्ताबाट 4 महिना अघि बहिर्गमन भई प्रतिपक्षी कित्तामा धकेलिएको माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति पुनः समानुपातिक निर्वाचन र सांसदहरू मन्त्री नबन्ने गरी संविधानमा व्यवस्था गर्नुपर्ने बताउँदै आएको छ। यसैबीच पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी उपाध्यक्षको जिम्मेवारी दिने तयारी समेत भएको नेताहरूले बताएका छन्। सक्रिय राजनीतिमा फर्काउने गरी पुनलाई पार्टी उपाध्यक्षको जिम्मेवारी दिने तयारी अध्यक्ष दाहालले गरेपछि पुनः पछिल्ला बैठकहरूमा सहभागी हुँदै आउनु भएको छ।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक जारी छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकले नेताहरूको कार्यविभाजन र वार्षिक कार्ययोजनाबारे निर्णय गर्ने बताइएको छ। पार्टी महाधिवेशनको 4 महिनापछि नेताहरूको कार्यविभाजन र संगठनिक संरचनामा फेरबदल गर्ने भएको हो। पार्टीको विभागीय प्रमुख, जनवर्गीय संगठन एवं प्रदेश इन्चार्जहरूको जिम्मेवारी बाँडफाँड गर्ने तयारी भएको सो पार्टीले जनाएको छ। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा गठित कार्यदलले कार्यविभाजन भएका नेताहरूको नामावली स्थायी समिति बैठकमा आज प्रस्तुत गर्ने उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसैबीच महाधिवेशनबाट छानिएका 344 केन्द्रीय कमिटी अवैध रहेको तथा पदाधिकारी र पोलिट ब्युरो नै खारेज हुनुपर्ने भन्दै असन्तुष्टि जनाएका नेताहरूलाई समेत कार्यविभाजनमा समेटिएको एकीकृत समाजवादीले जनाएको छ। संगठन विभाग प्रमुखका लागि नेताहरूबीच रस्साकसी चल्दा नेताहरूको कार्यविभाजनमा ढिलाइ भएको हो।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको पूर्ण बैठक सुरु भएको छ। केन्द्रीय कार्यालय ललितपुरको बालकुमारीमा भोलिसम्म चल्ने बैठकमा स्थानीय तह उपनिर्वाचनको समीक्षा भएको छ। त्यस्तै 4 महिना अघि सुरु भएको जनतासँग जसपा नेपाल सङ्गठन विस्तार अभियानको समीक्षा र सो अभियानको प्रभावकारी निरन्तरता दिने बारे बैठकको प्रमुख प्रस्ताव रहेको छ। सङ्गठन विस्तारका लागि भएको अभियान जनस्तरमा प्रभावकारी देखिएको हुँदा यसलाई आगामी दिनमा जारी राख्ने तयारी जसपाले गरेको छ। पार्टीको आगामी सङ्गठनात्मक कार्यदिशा र पार्टीको निजी भवन निर्माणबारे बैठकमा छलफल हुने बताइएको छ। स्थानीय तह उपनिर्वाचनमा कुल 12 स्थानमा उम्मेदवारी दिएको जसपाले मध्य प्रदेशका 2वटा वडामा वडाध्यक्ष पद जितेको थियो।
स्वास्थ्य कर्मीहरूको लागि तोकिएको न्यूनतम पारिश्रमिक उपलब्ध गराउन स्वास्थ्य संस्थाहरूलाई सरकारले निर्देशन दिएको छ। केही स्वास्थ्य संस्थाहरूले आफ्ना स्वास्थ्य कर्मीहरू विशेष गरी नर्सलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिएको गुनासो आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो निर्देशन दिएको हो। सरकारले स्वास्थ्य कर्मीहरूलाई स्वयंसेवकका रूपमा काम नलगाउन समेत स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेको छ। यस्तै तोकिएको न्यूनतम पारिश्रमिक उपलब्ध नगराई काम गराएको पाइएमा मन्त्रालयमा उजुरी गर्न समेत सरकारले आग्रह गरेको छ। स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन भन्दै सरकारले सो निर्णय गरेको हो। विशेष गरी निजी क्षेत्रमा सञ्चालनमा रहेका विभिन्न स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरूलाई न्यूनतम पारिश्रमिक समेत नदिई काम लगाउने गरेको भन्दै आलोचना हुँदै आएको छ। यस्तै मन्त्रालयले तोकेको भन्दा बढी कार्य गरेको अवस्थामा अतिरिक्त भत्ताको व्यवस्था गर्न, ज्यालादारीमा काम नलगाउन तथा सम्पूर्ण स्वास्थ्य कर्मीहरूको भुक्तानी अनलाइन प्रणाली मार्फत गर्न गराउन सरकारी, निजी, सामुदायिक तथा मेडिकल कलेजहरूका नाममा पत्राचार गरेको छ।
धावनमार्गसँग जोडिएका पूर्वाधार निर्माणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र आगामी पुस 17देखि 8 घण्टा मात्रै बन्द हुने भएको छ। यसअघि गत कार्तिक 23 गतेदेखि राति 10 बजेबाट बिहान 8 बजेसम्म बन्द हुँदै आएको थियो। विमानस्थलमा राति 10 बजेदेखि सुरु हुने निर्माण कार्यलाई 11 बजे सारिएको र बिहान 8 बजेसम्म हुने निर्माण कार्यलाई 1 घण्टा छुट्याएर 7 बजेमा झारिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अहिले भइरहेको पूर्वाधार विस्तारको प्रगति लक्ष्यभन्दा बढी देखिएकाले समय घटाइएको प्राधिकरणका महानिर्देशक प्रतिभा अधिकारीले जानकारी दिनुभयो। उहाँले बिहानको उडान समय 7 बजे ल्याइएकोमा पर्वतीय उडान लगायतका विदेशी उडान पनि हुने जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन बीचको सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोको रूपमा रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा जारी नवौं नानहाई बौद्ध सम्मेलनको फोरमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो सम्बन्धले दुई राष्ट्रहरूको आध्यात्मिक र सांस्कृतिक पक्षलाई दिगो बनाउन बढावा दिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल चीन बीचको सम्बन्धले सीमाभन्दा धेरै विषय आदान प्रदान गर्ने जिकिर गर्नुभयो। नेपाल र चीन बीच इतिहासदेखि नै असल छिमेकी रहेको भन्दै उहाँले सम्मेलनले मैत्रीको बन्धनलाई गहिरो बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। एसियाको ज्योति मानिने गौतम बुद्धको पवित्र धर्मस्थल नेपालमा हुनु र उहाँका पाइलाहरूले धन्य बनेको यो भूमिले नेपाल र चीनको बौद्ध सम्पदा बीचको पुलको प्रतीक काम गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
काठमाडौँ उपत्यकामा आज यो वर्ष 2081 को सबैभन्दा कम तापक्रम मापन गरिएको छ। आज बिहान 5:45 जाँदाको समयमा काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3.4 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा मापन गरिएको न्यूनतम तापक्रम यो वर्षकै अहिलेसम्मको कम भएको महाशाखाकै मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। मौसमविदका अनुसार 24 घण्टामा सबैभन्दा कम तापक्रमलाई त्यस दिनको न्यूनतम र सबैभन्दा बढी तापक्रमलाई अधिकतम तापक्रम मानिन्छ। न्यूनतम तापक्रम सामान्यतया हरेक दिन बिहान 8:45 तथा अधिकतम तापक्रम साँझ 5:45 बजे मापन गरिने गरिएको छ। आज बिहान 8:45 को तापक्रम भने अद्यावधिक हुन बाँकी रहेको जनाइएको छ।
नेपाल पत्रकार महासंघको नयाँ कार्यसमितिका लागि अहिले मतदान भइरहेको छ। केन्द्रीय समिति, प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको हो। महासंघको अध्यक्षका लागि देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामा प्रतिस्पर्धामा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष पदका लागि गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य र रोशन पुरीले उम्मेदवारी दिएका छन्। त्यस्तै उपाध्यक्ष महिलामा गंगा पौडेल र नितु पण्डित प्रतिस्पर्धामा हुनुहुन्छ। समावेशी उपाध्यक्षमा उमित प्रसाद बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहले उम्मेदवारी दिएका छन्। त्यस्तै महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेदवारी दिएका छन्। पत्रकार महासंघमा यसअघि निर्वाचन प्रक्रिया पटक पटक स्थगित हुँदै आएको थियो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियामा स्थायित्व कायम गर्न राष्ट्रपति युन सुक योललाई महाभियोग लगाउनु पर्ने विपक्षी दलले बताएका छन्। दक्षिण कोरियाका राष्ट्रपति युनले सैनिक शासन लगाउने गरेको असफल प्रयासका सम्बन्धमा संसदमा भोलि मतदान हुँदैछ। सो मतदानबाट राष्ट्रपति युनलाई महाभियोग लगाएमा मुलुकमा स्थायित्व कायम हुने दक्षिण कोरियाका विपक्षी नेता ली जै मिङलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति युनको कदमले राजनैतिक सङ्कट निम्तिएको भन्दै चौतर्फी आलोचनाका साथै उहाँको राजीनामा समेत माग भएको छ। यसैबीच राष्ट्रपति युनले भने आफू अन्तिम समयसम्म लडिरहने बताउँदै विपक्षी पार्टीले सरकारलाई कमजोर बनाउनका लागि लागि परेको बताउनु भएको छ। गत अप्रेलमा भएको संसदीय निर्वाचनमा राष्ट्रपति युनको पिपुल पावर पार्टी पराजित भएको थियो। उत्तर कोरियाले निर्वाचन आयोगमा ह्याक गरेका कारण सो पराजय भएको राष्ट्रपति युनले जिकिर गर्दै आउनु भएको छ।
टेस्ला र स्पेसएक्सका सीईओ एलन मस्कको सम्पत्ति 400 अर्ब अमेरिकी डलर नाघेको छ। मस्कले नयाँ कीर्तिमान बनाएको ब्लुमबर्ग बिलिनियर्स इन्डेक्सले जनाएको छ। एलन मस्कको सम्पत्तिमा सो वृद्धि स्पेसएक्स र त्यसका लगानीकर्ता बीचको सम्झौतापछि भएको ब्लुमबर्गले जनाएको छ। सम्झौता अनुसार करिब 1 अर्ब 25 करोड डलर मूल्य बराबरका सेयर खरिद भएको थियो। कम्पनीको कुल मूल्य लगभग 350 अर्ब डलर पुर्याइएको छ।
ब्लुमबर्गका अनुसार सो लेनदेनले मस्कको व्यक्तिगत सम्पत्तिमा करिब 50 अर्ब डलरले वृद्धि भई 440 अर्ब डलरसम्म पुर्याएको छ। मस्कको सम्पत्ति मुख्यतः टेस्ला कम्पनीको सेयर मूल्यमा र स्पेसएक्सको बजार मूल्याङ्कनमा निर्भर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा गत महिना भएको राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्प विजयी भएसँगै टेस्ला र स्पेसएक्सको बजार मूल्यमा उल्लेखनीय वृद्धि भएको थियो। चुनावी नतिजापछि टेस्लाको सेयर मूल्य करिब 65% ले बढेको थियो। मस्क ट्रम्पका प्रमुख राजनीतिक दाता र समर्थक हुन्। मस्कले रिपब्लिकनको अभियानमा करिब 270 मिलियन डलर लगानी गर्नुभएको थियो।
चीनले आफ्नो भूमि वरपर सैन्य अभ्यास अन्त्य गरेको सङ्केत पाइएको ताइवानले जनाएको छ। चिनिया गतिविधि नियन्त्रण भएसँगै ताइवानी क्षेत्र हाल शान्त बनेको त्यहाँको रक्षा मन्त्रालय उद्धृत गर्दै रोइटर्सले जनाएको छ। चीनको गतिविधि निगरानी गर्न खोलिएको आपतकालीन केन्द्र समेत बन्द गरिएको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। ताइवानी क्षेत्र तथा पूर्वी र दक्षिणी सागरमा ठूलो सङ्ख्यामा चिनिया सेना परिचालन भएको भन्दै सतर्कता बढाइएको थियो। ताइवानमा रहेको अमेरिकी दूतावासले समेत चीनका तर्फबाट युद्ध अभ्यास नभएको जनाएको छ। ताइवानलाई आफ्नो मुलुकमा गाभ्ने चिनिया रणनीति र आफू स्वतन्त्र रहने ताइवानबीच सम्बन्ध रहँदै आएको विश्लेषण भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कर्णाली याक्सले नेपाल प्रिमियर लिग क्रिकेटमा प्लेअफ प्रवेशको सम्भावना बलियो बनाएको छ। आज भएको खेलमा कर्णालीले लुम्बिनी लायन्सलाई 5 रनले हरायो। 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 123 रन मात्र जोड्यो। लुम्बिनीका लागि टम मुर्सले सर्वाधिक 36 रन जोडे। कर्णालीमा जिसान मकसुदले 2 तथा कप्तानमा सोमपाल कामी, नन्दन यादव, विपिन शर्मा र विलियम बोसिस्टोले समान 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। कर्णालीका लागि विलियम बोसिस्टोले सर्वाधिक 44 रन जोडे। अर्जुन घरतीले 25 तथा ओपनर बाबर हायतले 20 रन जोडे। लुम्बिनीका विकास आग्रीले 3, तिलक राज भण्डारीले 2 तथा साद विन जाफर र कप्तान रोहित कुमार पौडेलले समान 1 विकेट लिए। जितसँगै कर्णाली 6 खेलबाट 8 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। लुम्बिनीले 7 मध्ये 1 मात्र खेल जितेर एनपिएलको अन्त्य गरेको छ।
यसैबीच अर्को खेलमा विराटनगर किङ्सले चितवन राइनोजलाई 182 रनको लक्ष्य दिएको छ। त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 181 रन बनायो। उसका लागि बासिद अहमदले सर्वाधिक 68 रनमा not out रहे। यस्तै मार्टिन गप्टिलले 45 तथा राजेश पुलामीले 33 रन जोडे। चितवनका रिजन ढकालले 2 तथा साहिल तानवीर, बासिर हमिल र कुशल मल्लले समान 1-1 विकेट लिए। चितवन अहिले जवाफी ब्याटिङमा छ। उसले 7 ओभरको खेल सकिँदा 1 विकेटको क्षतिमा 43 रन बनाएर खेलिरहेको छ। चितवन 5 खेलबाट 6 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। ऊ यस खेलमा जित हात पार्दै प्लेअफको सम्भावना बलियो बनाउने लक्ष्यमा छ। समान खेल खेलेको विराटनगर 2 अङ्कसहित तालिकाको पछारमा छ।
र महान क्रिकेटर वेस्ट इन्डिजका क्रिकेटर ब्रायन लारा नेपाल आइपुगेका छन्। एनपिएल क्रिकेटको प्रवर्धनमा सहभागी हुन लारा आज बिहान नेपाल आएका हुन्। नेपाल प्रिमियर लिगको प्रवर्धनका लागि लारा नेपाल आएको क्रिकेट संज्ञानले जनाएको छ। वेस्ट इन्डिजका क्रिकेटर लाराको नाममा टेस्ट क्रिकेटमा एकै इनिङमा not out 400 run बनाउने कीर्तिमान छ। 55 वर्षीय लाराले ओडिआई र टेस्ट क्रिकेट दुवैमा 10,000 भन्दा बढी रन बनाएका छन्।
हवस् त साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।